यहाँहरू सबैलाई जय मसीह, ख्रीष्ट अभिवादन। म पास्टर पिटर थापा कोसिस। यति बेला म नेपालको राजधानी काठमाडौँमा छु अनि दुईवटा कार्यक्रममा सहभागी बन्न म यहाँ आएको छु र यो दुवैवटा कार्यक्रमलाई लिएर सानो एउटा रिपोर्ट दिन यहाँहरू अगाडि आउने जमर्को कसेको छु। ग्लोबल नेपाली भाषी इसाई सङ्गतिको कार्यक्रम अति नै आशिषमय बने। दिनाङ्क 12, 13, 14को दिन। अनि यो कार्यक्रममा लगभग 20-21वटा राष्ट्रहरूबाट प्रभुका जनहरू, प्रभु भक्तहरू सहभागी बनेका थिए। अनि यो कार्यक्रम नेपाली भाषीहरूको बिचमा अति नै आशिषमय बनेको मैले महसुस गर्न सकेँ। साथै यो ग्लोबल नेपाली भाषी इसाई सङ्गति आगामी वर्ष 2021मा थाइल्यान्डमा हुने पत्तो लागेको छ। उसरी नै अन्तर्राष्ट्रिय नेपाली ख्रीष्टीय मिडियाको भेटघाटमा पनि मैले बस्ने मौका पाएँ र यो अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन मिडियाको कार्यक्रम पनि अति नै आशिषमय भयो, जसमा आठवटा राष्ट्रहरूबाट पत्रकारहरू, साहित्यकारहरू, सम्पादकहरूले सहभागी जनाएका थिए। अनि यो कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम बनेको छ, किनकि पत्रकारहरूको यो कार्यक्रम आज अन्तर्राष्ट्रिय स्तरमा यो सम्पन्न हुन सकेको छ। यसै कारण हामी यसलाई एउटा ऐतिहासिक कार्यक्रम भन्न चाहन्छौँ। र यो जमघटले एउटा सुन्दर कार्य गरेको छ कि पत्रकारहरूले धेरै कुरो सिक्ने अवसर पाए अनि विभिन्न विधामाथि पोख्त व्यक्तिहरू हामीले पाउन सक्यौँ, जसको फलस्वरूप उपस्थित भएका धेरै नव पत्रकारहरू, नव साहित्यकारहरू अनि नव सम्पादकहरू पनि लाभान्वित बनेको महसुस हामीले गरेका छौँ। र यहाँहरू सबैलाई म विशेष यो दुईवटा ग्रुपलाई नै म धन्यवाद भन्न चाहन्छु। भनेदेखि सबैभन्दा सुन्दर अनि असल कुरो चाहिँ उनै परमेश्वरको महिमा भएको छ र उनै परमेश्वरलाई महिमा होस्। र जतिजनाले यो रिपोर्ट सुन्नुहुन्छ, हेर्नुहुन्छ, यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।